तालीले हाम्रा प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी धेरै धेरै यहाँ निम्त्याउन चाहन्छु। डोल्पो ताराप सर्ली ग्याङचेन स्कुल का
श्री दावा समडुङ गुरुङज्यू, डोल्पा बुद्ध गाउँपालिका डोल्पा स्वागत। 1986 मा स्थापना गरेको यो साथै स्वदेशका पूजनीय गुरु एवं भक्तजन सौभाग्यको कुरा हो। ठितेन रिन्पोछे अतिथि रूपमा पाउनुभएका श्री माननीय श्री सूचना तथा यहाँ पहिलो गुम्बा बनाउनु अघि यहाँ 3वटा मात्र घर थिए। त्यसैले यस ठाउँलाई पर्यटन विकासमा ठुलो धर्मको इतिहास अनुसार उहाँ प्राचीन साङ्सुयाई चेला तथा व्यक्तिहरूको भौतिक चेतना र आध्यात्मिक ज्ञान तथा भनिन्छ। ठितेन रिन्पोछे गुम्बाका संस्थापक 39 वर्ष बितिसकेको छ। क्याप्चे योङजिन रिन्पोछे जो दीर्घायु मण्डल अर्पण समारोह भव्य रूपमा मनाइँदैछ र यो हामी सबैभन्दा उहाँले वनपो समुदायले काठमाडौँमा जन्मदेखि वन धर्मको अभ्यास, अध्ययन, चिन्तन, संरक्षण कारण छ। त्यो के हो भने हाम्रो गुम्बा पवित्र लाङ् वनपोहरू आशो र धारालाई यहाँ बुद्ध स्तूप निर्माण गर्न आदेश दिनुभएको थियो। 1994 मा क्याप्चे योङजिन रिन्पोछे जो अनुसार परम प्रतिष्ठा पूजा विधिका सम्पूर्ण कार्यहरू सम्पन्न गरेको स्थापना गर्यो। यसका लागि बाहिर गुम्बाको नियम र भित्री तयार गर्यो। यस समयदेखि यस गुम्बामा बाहिर र आन्तरिक पञ्चविद्याको योगी साधकहरूको सङ्ख्या करिब 200 जना पुगेको छन्। शिक्षा तथा साधनको धर्म फैलिँदै गएको छ। 2001 मा 33औं मेरी ठिचेन रिन्पोछे र क्याप्चे योङजिन महावीर युङड्रुङ भन धर्मका सूत्र तन्त्रका महत्त्वपूर्ण ग्रन्थहरूसहित दक्ष विद्याको अध्ययन गर्यो। यस गुम्बा पूर्व तयारीका लागि 3 हप्तासम्म स्वदेशका विभिन्न ठाउँबाट विद्यार्थीहरू मौरी फुलको रसतिर सामान्य विद्या तथा व्याकरण, काव्य, ज्योतिष।
སྐྱབས་རྗེ ཡོངས་འཛིན གནང བའི སེང གེ དགུང ལོ་100ལ ཕེབས པའི གྱ སྟོན།
Lopon Rinpoche, Honorable Badri Prasad Pandey and Khenchen Tenpa Yundrup. Siching Capritis, Netherlands, to step forward in accepting this token of appreciation, this certificate. So, उहाँको गरिमामय उपस्थितिले आजको यस कार्यक्रमको शोभा झनै बढाइदिएको छ। त्यसका लागि हामी उहाँप्रति जोरदार तालीले हामी हाम्रा प्रमुख अतिथि
तेन्जिङ नामदुक रिम्पोचेको अझ लामो समयको दीर्घायुको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई, आयोजक साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेपाल साँच्चै नै एकदमै सुन्दर देश हो। यति धेरै डाइभर्सिटी छ हाम्रो, यति धेरै विविधता छ। हामीसँग हिमाल छ, हिमाली जनताहरू छन्, समुदाय छ, त्यहाँ छुट्टै धर्म छ। हामीसँग पहाड छ, त्यहाँ थुप्रै जात जाति भाषा भाषीका मान्छेहरू बस्छन्। हामीसँग तराई पनि छ र त्यहाँ पनि त्यस्तै विविधता छ। त यो विविधताभित्र अझ जुन ठाउँमा हामी उभिएका छौँ, यो एकताको सन्देश दिने ठाउँ हो। यो यस्तो समारोहहरूले हामीलाई एक सूत्रमा बाँध्ने काम गरेको छ र नेपाल सरकारले, नेपालको राजनीतिक दलहरूले संविधान बनाउँदाखेरि त्यसकारणले पहिलेको चाहिँ जुन चलन थियो नि हिन्दू अधिराज्य भन्ने, त्यो मात्रै होइन। नेपालमा हिन्दूहरू मात्रै छैन, नेपालमा बुद्धिस्टहरू पनि छन्, नेपालमा मुस्लिमहरू पनि छ, नेपालमा किराँतहरू पनि छन्, नेपालमा जैनहरू होला, थुप्रै धर्म मान्ने, कम्तीमा 10वटा भन्दा बढी धर्म मान्ने नेपालीहरूको देश हो हाम्रो देश। त्यसकारणले हाम्रो राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले लामो लडाइँ लडेको। मलाई याद छ, आजभन्दा धेरै वर्ष अगाडि हामी 62-63को शान्ति सम्झौता हुँदाखेरि नेपाललाई हिन्दू राज्य धर्मनिरपेक्ष राज्य बनाउनुपर्छ भनेर लामो सङ्घर्ष गरेको हामीले। क्याबिनेटको बैठक भइरहने बेलामा त्यहीँ हामीले घेरेर, 8 दलको नेताहरू बस्ने बेलामा घेरेर नेपालमा चाहिँ सबै धर्मावलम्बीका चाहिँ बासिन्दाहरूले, जनताहरूले आफ्नो विश्वास अनुसार आफ्नो धर्मकर्म मान्न पाउनुपर्छ, राज्यले सबैलाई बराबर चाहिँ सम्मान गर्नुपर्छ, स्थान दिनुपर्छ भनेर हामीले लामो लडाइँ लडेको र त्यतिखेरको अन्तरिम संसदले नेपाल धर्मनिरपेक्ष राज्य घोषणा गरेको थियो। तर पछिल्लो कालमा आएर संविधान सभाबाट हामीले संविधान बनाउने बेलामा फेरि अलिअलि समस्याहरू पैदा भएको थियो। फेरि पुरानै ठाउँमा फर्किने हो कि भन्ने डर पनि हामीलाई थियो। फेरि पनि नेपालको राजनीतिक दलहरूले हाम्रा कुरा सुने, जनताको कुरा सुन्यो अनि उनीहरूले नेपाललाई चाहिँ सेकुलर स्टेट चाहिँ घोषणा गर्यो। त्यो हाम्रो चाहिँ सबैको लागि ठुलो चाहिँ उपलब्धि थियो, महान उपलब्धि थियो र हामी सबैले चाहिँ समान ढङ्गले आफ्नो चाहिँ धार्मिक गतिविधिहरू, आस्थाका कुराहरू चाहिँ राख्न पाउने परिस्थिति निर्माण भएको हो। त्यसैले आज हामी यसरी जम्मा भएर काम गर्न, कुरा गर्न सकेका छौँ। धेरै अगाडिको कुराकानी गऱ्यौँ भने यसरी जम्मा भयो भने हामीलाई साम्प्रदायिक भनेर त्यो जेलमा हालिदिन्थ्यो होला, तर आज त्यो दिन कमसेकम छैन। हामी सबैले आफ्नो आस्था अनुसारको, आफ्नो विश्वास अनुसारको धर्म मान्ने अवसर चाहिँ अहिले हामीलाई प्राप्त भएको छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो कुरा धेरै मुखरित भएर गएको छ। म सरकारको प्रवक्ता हैसियतले फेरि पनि भन्न चाहन्छु, सरकार तपाईँहरूको यो जो रिम्पोछे गुरु हुनुहुन्छ उहाँको चाहिँ अझ दीर्घायुको कामना गर्छ सरकार, नेपाल सरकार। तपाईँ सबै यो चाहिँ तपाईँको यो चाहिँ प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू, उपासकहरू या समर्थकहरू, हामी शुभचिन्तकहरू जो जो उपस्थित भएको छौँ सबैको मङ्गलमय सुस्वास्थ्य दीर्घायुको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। मसँग लामो समय छैन, म फेरि अर्को ठाउँमा पनि जानुपर्ने छ। त्यसैले म त यो चाहिँ आफ्नै सम्झेर हाम्रो अध्यक्षज्यू आउनुभयो, म कहाँ हिजो मात्रै बिहान आउनुभएको, नत्र म लामो समय दिनभरि तपाईँहरूसँग बस्थेँ होला, इन्जोय गर्थेँ होला, यहाँ सेलिब्रेट गर्थेँ होला, होइन? तर मसँग टाइम छैन। हिजो बिहान आउनुभयो उहाँ, मैले त कार्यक्रम दुईवटा तिनवटा कार्यक्रम पहिले नै सेट थियो, त्यसले गर्दाखेरि समय मिलाउन गाह्रो भयो मलाई। र अहिले यहाँ तपाईँहरूको मायाले, तपाईँहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएको छु। यति मात्रै कुरा हो। फेरि पनि नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने नीतिगत केही निर्णयहरू छ भने तपाईँले मलाई भन्नुहोला, म सरकारमा त्यो कुरा पुऱ्याएर त्यो निर्णय गराउन म चाहिँ चाहन्छु। हामी चाहिँ निर्णय गराउन चाहन्छौँ। तपाईँहरूको अरू चाहिँ के अरे क्षेत्रको कुराहरू या चाहिँ अरू चाहिँ यो क्षेत्रको खालि हाम्रो यो धर्मसँग मात्रै जोडिएन, अब हाम्रो कर्मसँग पनि जोडिनुपर्छ पर्ने होला। हिमाली क्षेत्रका जनताहरूको जे जे समस्याहरू छन् ती समस्याहरू चाहिँ हामीले सरकारले, तपाईँले कमसेकम मलाई त भन्न सक्नुहुन्छ, म तपाईँकै छोरा हो, तपाईँकै भाइ हो म, तपाईँलाई चाहिँ त्यो सिंहदरबारभित्र छिर्न गाह्रो छैन हामीलाई, किनभने हामी चाहिँ अहिले त्यहाँ छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अवसरको पनि तपाईँले सदुपयोग गरेर आफ्नो समस्याहरू हामीलाई थाहा छैन धेरै, तपाईँहरूको समस्याहरू हामीलाई भन्नुपर्छ। सरकारले चाहिँ के गर्नुपर्छ, कहाँ चाहिँ बजेट हाल्नुपर्छ, कस्तो नीति बनाइदिनुपर्छ, कस्तो ऐन कानुन बनाइदिनुपर्छ, त्यो तपाईँले हामीलाई भन्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो यो चाहिँ के अरे परिस्थितिको कसरी चाहिँ हामी चाहिँ के अरे सफलतापूर्वक अगाडि बढाउन सक्छौँ भन्ने कुरा भन्नुभयो भने कमसेकम तपाईँहरूको कुरा सुन्ने मान्छे छ अहिले, तपाईँहरूको कुरा सिंहदरबारमा प्रधानमन्त्रीलाई पुर्याइदिने मान्छे पनि छ अहिले। त्यो काम चाहिँ त्यो पुलको भूमिका म निर्वाह गर्छु तपाईँहरू सबैको तर्फबाट, हुन्छ। त्यस कारणले यति कुरा मात्रै राख्छु मैले। अहिले चाहिँ कुरा मसँग धेरै अरू विषय छैन। फेरि पनि यत्रो ठुलो प्रपर्टी सम्पत्ति जुन तपाईँले चाहिँ जम्मा गरेर बनाउनु भएको छ, यो नेपालको पनि सानो हो, यो नेपालको पनि सम्पत्ति हो, यो ठुलो सम्पत्ति हो। हामी सबैले गर्व गर्नुपर्छ यसमा। र यसको एउटा पार्ट भएको हैसियतले एउटा चाहिँ आज त्यो चाहिँ भव्य गुम्बाको चाहिँ उद्घाटन गर्ने अवसर मलाई मिलेकोमा म धेरै तपाईँहरूसँग आभारी छु, तपाईँलाई म नमन गर्न चाहन्छु। र यो चाहिँ यसको यथोचित प्रचार पनि हामीले गर्नुपर्छ होला। एउटा बोन्ड चाहिँ शिक्षालय, उच्च शिक्षालय रहेछ, यो कलेज भनौँ न, यो आफैमा चाहिँ सायद नेपालको पहिलो कलेज होला यस्तो चाहिँ कलेज। हुन त हामीले चाहिँ बौद्ध विश्वविद्यालय पनि खोलेका छौँ, तर त्यसले पनि आजको दिनमा चाहिँ जति धेरै काम गर्न सक्नुपर्ने काम गर्न सकेका छैन। सरकारले यो चाहिँ त बुद्ध धर्मलाई यथोचित चाहिँ स्थान दिएकै छ, खालि विश्वविद्यालय पनि खोलेको छ उसको, तर हामी आफैले पनि काम गर्न सक्नुपर्छ। यसको चाहिँ यथोचित विकासको लागि बुद्ध धर्मको पनि विभिन्न सम्प्रदायहरू होला, त्यसको चाहिँ विकासको लागि पनि र उनीहरू बिचमा चाहिँ कसरी चाहिँ के अरे यो सबै कामहरू अगाडि बढाउने, यो शिक्षालाई अझ कसरी विस्तार गर्ने भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने होला। किनभने बुद्धको चाहिँ आज सन्देश यो हाम्रो चाहिँ के अरे यसको चाहिँ सन्देश यति अपार छ, अरू सबै धर्मभन्दा नि धेरै चाहिँ तपाईँको शान्तिको पक्षमा, मानवताको पक्षमा चाहिँ जुन चाहिँ यो चाहिँ दर्शनले बोकेको छ त्यो सम्भवतः अरू धर्मको चाहिँ कम छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले यसको विकासको लागि पनि हामी सबै लागौँ, जनस्तरबाट लागौँ, हाम्रो सबै चाहिँ उपासकहरूको तर्फबाट लागौँ, सरकारको तर्फबाट लागौँ, गाउँपालिका होला, प्रदेश सरकारहरू छन् अहिले, उनीहरूसँग पनि हामी धेरै कुराहरू माग्न सक्छौँ। सङ्घ सरकारलाई भन्नुहोस्, अहिले तपाईँहरूलाई चाहिँ उपयुक्त अवसर छ, मौका छ, म पनि त्यो मौकाको एउटा चाहिँ पात्र हुन चाहन्छु। म यति कुरा यहाँ समस्या राखेर सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तासी दिले, thank you so much.